नमस्ते साथीहरू, हजुरहरूको सामने म सानो एउटा टिप्स लिएर उपस्थित भएको छु। हजुरहरूले मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला र हामीले भिडियोहरू कसरी डाउनलोड गर्ने भन्ने जानकारीमा म सानो आइडिया लिएर हजुरहरूलाई सेयर गर्न गइराखेको छु। मेरो मोबाइलमा स्क्रिन भिडियो भइराखेको छ र हामीले कुनै पनि भिडियोलाई विथआउट लोगो बिना के हामीले भनौँ न, अब टिकटकको डाउनलोड गऱ्यो भने हाम्रो टिकटकको लोगो बस्छ नि त, नाम बस्छ नि, त्यो नाम नभइकन हामीले कसरी डाउनलोड गर्न सकिन्छ त भन्ने जानकारीमा कुनै पनि युट्युबमा सर्ट भिडियो भनौँ न, सर्ट भिडियोलाई हामीले कपी पेस्ट गरेर कसरी डाउनलोड गर्न सकिन्छ र विथआउट नाम बिना भन्ने जानकारीमा म एउटा सानो भिडियो हजुरहरूलाई सेयर गर्न गइराखेको छु। म स्टार्ट गरौँ। म एउटा टिकटकको भिडियो डाउनलोड गर्न गइराखेको छु हजुरहरूलाई सानो डेमो देखाएर। त्यसरी नै जुनै पनि भिडियोलाई हामीले विथआउट एप्स बिना के, जो हामीले एप्स डाउनलोड गर्नुहुन्छ नि त भिडियो डाउनलोड गर्नको लागि, भिडम्याट भनौँ अनि ओपेरा मिनी के के कुनै कुनै एप्स युज गर्नुहुन्छ होला हजुरहरूले, त्यो बिना नै हामीले कसरी भिडियोलाई डाउनलोड गर्न सकिन्छ भन्ने जानकारीमा म सानो टिकटकको भिडियो देखाउन गइराखेको छु। जुनै पनि भिडियो त्यसरी नै हामीले डाउनलोड गर्न सकिन्छ। युट्युबकोमा जो जो भिडियो हुन्छ नि त्यसलाई पनि त्यसो गरी नै हामीले फ्रीमा कसरी डाउनलोड गर्न सकिन्छ भन्ने जानकारीमा म भिडियो देखाउन गइराखेको छु। मेरो स्क्रिनमा मैले टिकटक ओपन गर्छु। टिकटकमा हामीले यो युट्युब जुनै पनि हामीले भिडियोहरूलाई यसरी नै हामीले डाउनलोड गर्न सकिन्छ। कसरी कपी पेस्ट गरेर हामीले भिडियो डाउनलोड गर्न सकिन्छ भने अब हामीले यसलाई छोइदियो भने हामीले डाउनलोड आउँछ। डाउनलोड आएपछि हाम्रो यसमा यसरी गर्दा नाम बस्छ भिडियोको। अब यो नाम बिना हामीले कसरी डाउनलोड गर्न सकिन्छ भन्ने जानकारीमा म एउटा सानो भिडियो, यो भिडियोलाई म डाउनलोड गर्न गइराखेको छु। यसलाई सेयर हुन्छ नि, यसलाई सेयरमा छुने, त्यस पछाडि हामीले कपी लिङ्क भन्ने हुन्छ नि, यसलाई कपी लिङ्क गर्ने, कपी लिङ्क भयो। अब यसलाई कसरी डाउनलोड गर्ने त भन्ने आफ्नो मोबाइलमा जानुहोस्, आफ्नो मोबाइलको क्रोमोजोम खोल्नुहोस्। क्रोमोजोम खोलेपछि हामीले यहाँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ सर्च गर्नुहोस् YouTube free download free VPN भन्ने हुन्छ, यसलाई छोइदिनुहोस्। यसलाई छोइदिएपछि हामीले अघि कपी गर्नुभएको थियो नि, यसलाई यसरी पेस्ट गरिदिनुहोस्। अब यो अघि हामीले कपी गरेको यहाँ आयो। यहाँ आएपछि हामीले यसरी सानो तलतिर एरो देखाइराखेको छ नि, त्यसको लागि यसलाई छोइदिनुहोस्। यसलाई छोइदिएपछि डाउनलोड, हामी यहाँ डाउनलोड भनेर आएको छ नि त, यसलाई डाउनलोड गरिदिनुहोस्। यसरी डाउनलोड भयो मेरो। यसरी नै हजुरहरूले कुनै पनि भिडियोलाई विथआउट एप्स बिना हामीले डाउनलोड गर्न सकिन्छ। कुनै युट्युबको जस्तो सुकै भिडियो पनि हामीले यसरी कपी लिङ्क गरेर आफ्नो मोबाइलमा डाउनलोड गर्न सकिन्छ। यो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनकि मैले यस्तै भिडियो फेरि अर्कोचोटि अरू अरू टिप्स लिएर आउने नै छु हजुरहरूको सामने। अहिलेलाई यति नै।